आदरणीय दर्शकवृन्द, गुड मर्निङ, टासी देलेक फ्याबोला। म लोपेन टासी छेपेल। सर्वप्रथम त हजुरहरू सम्पूर्णलाई माता तीर्थ औँसीको शुभकामना छ। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै मैले यो भिडियोलाई सुरु गरिहालेँ। आईतबार बैशाख 6 गते अप्रेल 19 तारिक छेपा ङी अर्थात् टिबेटन तेस्रो महिना नाक्पा धावाको चाहिँ अनि 2 गते यो नाक्पा धावा चाहिँ अनि पानी घोडा महिना पर्न गयो। तिथि चाहिँ द्वितीय। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम आगो खाम वर्ग खरायो वर्ग। योग के कस्तो छ त भन्दाखेरि योग चाहिँ दुईवटा परेको छ, दुईवटै राम्रो योग छ, राम्रो योग छ। नक्षत्र पनि दुईवटा परेको छ, दुईवटै राम्रो छ। राम्रो भए तापनि कुन योग परेको रहेछ, यो योगमा चाहिँ अनि कस्तो कस्तो कामहरू गर्दाखेरि राम्रो हुँदो रहेछ त्यो पनि बताइदिनु पर्यो। पहिलो योग चाहिँ 11:37 मे लुङ अग्नि वायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई हामीले बलयुक्त योग भनेर भन्छौँ। यो योगको नाम बलयुक्त योग। यहाँनिर के भनेको रहेछ भन्दाखेरि मेलुङ ठेबे तोप्देन जोरो तोप्देन जोरो टासी जे रिम्डो लासोल छुजे ज्या सिगे वङ्गी लेनामडु भनेर चाहिँ भनेको छ। यो जुन चाहिँ बलयुक्त योगमा चाहिँ हामीले चाहिँ अनि शुभ कार्यहरू गर्नुको लागि टासी जे भनेर भनेको छ नि हैन, शुभ मङ्गल हुन्छ भनेर भनेको हो नि त। शुभ कार्यहरू गर्नुको लागि राम्रो हो। त्यस्तै गरेर रिम्डो भनेर भन्दैछ। रिम्डो भनेको चाहिँ घरमा पूजाआजाहरू गर्नुको लागि भनेको है। घरमा पूजाआजा गर्ने ला सोल भनेर भन्दैछ नि हैन। हामीले वंशको पूजाहरू गर्नु छ कि हामीले घरमा सेर्गेमहरू गर्नु छ कि देवी देवताहरूलाई बुझाउने हुन्छ नि हैन, सेर्गेमहरू गरेर साङहरू गरेर त्योहरू गर्नुको लागि भयो। त्यस्तै गरेर छुजिज्या भनेर भनेको छ। घरमा चाहिँ दमङहरू पढाउनु, भुम कान्जुरहरू पढाउनुको लागि पनि राम्रो। हामीले धार्मिक कार्यहरू गर्दाखेरि राम्रो, गएर साधनाहरू गर्ने, ध्यान बस्ने, गुफा बस्ने त्योहरू गर्नुको लागि राम्रो। सिगे वङ्गी लेना रूप हामीले चाहिँ शान्त वृद्धि आदिको के अरे कामहरू गर्नु छ भने त्यो कामहरू गर्नु अथवा पूजाहरू गर्नुको लागि राम्रो। अनि यसरी चाहिँ गर्नुको लागि चाहिँ यहाँनिर राम्रो हो भनेर भनेको छ। पहिलो योग राम्रो रहेछ। जस्ट हामीले शुभ कार्यहरू गर्दाखेरि पनि मिल्यो। पूजाआजा मात्र होइन, घरमा शुभ कार्यहरू, विवाहहरू हुन्छ है, त्योहरू गर्नुको लागि राम्रो। अनि 11:37 पछिको योग चाहिँ कस्तो रहेछ भन्दाखेरि मे ङी अग्नि अग्नि यो दुईवटा भेट भएको योग। यो योगलाई हामीले प्रगति योग भनेर भन्छौँ। प्रगति योग परेको रहेछ। मिङे ठेबे फिल्जुजुर फिल्जुजुर सेगुङे छोङज्या जिन्तोङ साबुन देव नोजुन माडुप छुजिन तेर नोर्ला छुजिङ मुडुप सु भनेर चाहिँ भनेको छ। यो कुराहरूलाई हामीले बुझ्नु पर्यो नि खास के भनेको रहेछ। अब योग राम्रो त भन्यो, तर अब यो राम्रो योगमा चाहिँ के के गर्दा अझै राम्रो हुन्छ त भन्ने कुरा पनि यहाँनिर बताउनु पर्यो नि त। त्यसरी अग्नि अग्नि भेट भयो भने चाहिँ सेगो ङे भनेर भनेको छ नि त होइन। हामीले चाहिँ अन्न धनहरू वस्त्रहरू प्राप्त गर्छ अरे। अनि छोङझ्या भनेर भनेको छ। छोङझ्या भनेको चाहिँ के हो त? यो बेलामा चाहिँ हामीले है व्यापारहरू सुरु गर्नुको लागि राम्रो। अनि जिन्तोङ भनेर भनेको छ नि त। अनि हामीले चाहिँ केही दानहरू दिनु चाहनुहुन्छ है, कतै गएर गुम्बातिर हुन्छ कि अब हिन्दू समुदायहरू हो भने अब मन्दिरतिर हुन्छ होइन, अरू अरू समुदाय हो भने आफ्नो आफ्नो उसतिर दानहरू दिने हुन्छ नि त। त्यस्तो दानहरू दिनुको लागि अनि त्यस्तै गरेर साबुन देव भनेर भनेको छ है। हामीले चाहिँ खेतीबारीमा बालीहरू लगाउनुको लागि राम्रो। नोर्जुन माटु भनेर भन्दैछ। प्रगति योग भएको कारणले गर्दाखेरि नोर्जुनमा धनको देवी चाहिँ हामीले अनि डुप्सी गर्नुपर्छ, धनको देवीको चाहिँ साधना गर्नुपर्छ भनेर चाहिँ भनेको छ। ध्यान जपहरू गर्नुपर्छ भनेर भनेको छ। किन भन्दाखेरि धनको देवीले चाहिँ हामीलाई एकदमै धन दिएर चाहिँ हामीलाई प्रगति बनाइदिने है, हाम्रो के अरे वृद्धि बनाइदिने भनौँ न है, हाम्रो जीवनलाई एकदम सफल बनाइदिने हो, त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि धनको देवीको साधनाहरू गर्नुको लागि राम्रो। छुजिन तेरेर भनेर भन्दैछ। अनि धानमा पनि विशेष गरेर पानी दानहरू दिँदाखेरि चाहिँ राम्रो रहेछ छुजिन तेर। त्यस्तै गरेर नोर्ला छुजिङ भनेर भने चाहिँ धनको देवताको पनि हामीले पूजाहरू गर्नुपर्छ भनेर चाहिँ यहाँनिर भनिरहेछ। त्यस्तै गरेर मोडुप सुस धनको देवताहरूबाट देवीहरूबाट चाहिँ हामीले आशीर्वाद पनि लिने, त्यो आशीर्वाद लिइसकेपछि हामीलाई धनमा चाहिँ कमी नहुने हो, त्यस्तोहरू हुने रहेछ। भनेपछि चाहिँ हामीले चाहिँ प्रगति गर्न सक्छौँ अरे। यो बेलामा चाहिँ हामीले केही त्यस्तो गऱ्यो भने चाहिँ अब।
प्रगति गर्न सक्छ। हाम्रो केही कामकाजहरू भयो, हाम्रो सोच विचारहरूमा पनि प्रगति भएर जाने, धन सम्पत्तिमा पनि वृद्धि भएर जाने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। दुईवटा योग नै राम्रो छ। मैले राम्रो छ मात्रै भन्यो भने त भएन नि त। अब त्यसमा चाहिँ के चाहिँ बताएको छ त्यो कुरा पनि बताउनु पर्यो, त्यसैले गर्दाखेरि मैले बताएको। अनि यो दिनमा चाहिँ दुई इक भनेर परेको रहेछ। दुई इक लाने जिग्बा छे भनेर भनेको छ। दुई इक परेको बेलामा चाहिँ अलिकति ठुलो भयहरू हुनसक्छ अरे भन्नाले चाहिँ हामीले यात्रा गर्दाखेरि चाहिँ त्यस्तो अब दुर्घटनातिर पर्न सक्ने, अब कसै ठुलो बिरामीहरू छ भने मृत्युको नजिकमा पुग्न सक्ने हो, त्यस्तोहरू चाहिँ हुने रहेछ। भय, ठुलो भय हुन्छ भनेर चाहिँ भनेको छ। हामी साधारण मान्छेलाई त अब त्यो कामकाज गरिरहने, सधैँ गरिरहनेलाई त हुने त होइन होला। यात्राहरू गर्दाखेरि अलिक जोगिनु पर्ने, बिरामीहरू हस्पिटलहरू देखाउनु छ भने पनि अलिकति अनि डर हुने हो, त्यस्तो चाहिँ हुने रहेछ। अर्को चाहिँ नामगोले के बताउँदैछ भन्दाखेरि छोङ भनेर परेको छ। यो दिनमा चाहिँ व्यापारहरू सुरु गर्नु हुँदैन भनेको। अघि योगले चाहिँ त्यसरी अब व्यापारहरू पनि गर्दाखेरि राम्रो भनेर भने नि होइन, व्यापार सुरु गर्दाखेरि। तर अहिले यहाँनिर नामगो चाहिँ छोङ भनेर परेको छ, व्यापार चाहिँ नगर्नु हामीले है। व्यापार गर्नु हुँदैन भन्नाले चाहिँ व्यापार सुरु गर्नु हुँदैन भनेको, गरिरहेको व्यापार त गर्नु पर्यो है, सुरु चाहिँ गर्नु हुँदैन। अनि लामो यात्रा गर्नु नआउने दिन परेको रहेछ। अग्निदेव चलेको रहेछ। होम हवनहरू गर्नुको लागि राम्रो। घरमा झिन्सेकुरो भन्छ नि हामीले होइन, घरमा चाहिँ हामी होम लाउनु पर्यो भनेर भन्छ नि त, घर शुद्ध बनाउनुको लागि आफ्नो जुन चाहिँ अब परपूर्वकालदेखि आएको जुन चाहिँ क्लेश हाम्रो पाप कर्महरू छ है, त्यसलाई अब पखाल्नुको लागि चाहिँ हामीले चाहिँ होमहरू गर्छौँ नि त, त्यो गर्नुको लागि राम्रो रहेछ। नक्षत्र पनि दुईवटा। पहिलो नक्षत्र चाहिँ थाकर भनेर परेको छ। समय चाहिँ योगसँग एउटै मिल्नु जान्छ है। थाकर भन्ने नक्षत्र चाहिँ कस्तो नक्षत्र त भन्दाखेरि राम्रो नक्षत्र हो। दुईवटा नक्षत्र नै राम्रो नक्षत्र परेको छ। यो थाकर भन्ने नक्षत्र चाहिँ परिवर्तन भएर गइहाल्ने, तर यो नक्षत्रको बेलामा चाहिँ यहाँनिर के भन्दैछ भन्दाखेरि अनि छुइछोक छुइछो धोम्बा बोक भनेर भनेको छ है। घरमा पूजा अर्चनाहरू गर्ने, घरमा अब लामाहरू बोलाएर पूजाहरू गर्ने हुन्छ नि, घर मन्साउने पूजादेखि लिएर अब केही पूजाहरू गर्ने हुन्छ नि, त्यो पूजाहरू गर्नुको लागि राम्रो। अनि धर्मदेशनाहरू प्रवचनहरू सुन्नुको लागि राम्रो, शीलहरू लिनुको लागि राम्रो भनेर भनिरहेको छु। यो मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएको हो। अनि हामीले गुरुहरूलाई अथवा वृद्ध आश्रमतिर चाहिँ त्यसरी डोनेसनहरू दिनुको लागि राम्रो, आफ्नो हितको लागि गर्नुपर्ने कामहरू छ भने चाँडै चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ यहाँनिर राम्रो निरूपण नामसँग आफ्नो हितको लागि गर्नुपर्ने चाँडै गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ एकदम राम्रो हो भनेर भनेको छ है। यस्तो कुराहरू चाहिँ हामीले बुझ्नु पऱ्यो नि त। हामीले सोच बनायो भने चाहिँ मेरो काम गर्नुपर्ने थियो के थियो भनेर चाहिँ अब हुन्छ नि त होइन। त्योमाथि आइतबार पऱ्यो, आईतबार कुनै प्रकारको घातक बार पर्दैन। घातक बार नपरेपछि आफूले गर्नु चाहेको कामहरू गर्नुको लागि त मिल्यो नि त, राम्रो छ नि त हो। त्यसैले गर्दाखेरि मैले यहाँनिर यसरी एउटा एउटाको चाहिँ के अरे अर्थ बताउँदै गएको कारण चाहिँ त्यो। दोस्रो नक्षत्र चाहिँ ढाङ्गे भनेर परेको छ। यो नक्षत्र चाहिँ अनि राम्रो त भयो। यो नक्षत्रको बेलामा चाहिँ के के गर्नुहुन्छ त भन्दाखेरि चाहिँ यहाँनिर एकदम स्थिर रहने, आफूले चिताएको कुराहरू पुगेर जाने नक्षत्र भनेर भन्दैछ। तेन्बे धुन्डुप कर्माङ्गास। त्यसरी नक्षत्र चाहिँ पाँचवटा मध्ये अहिले ढाङ्गे भनेर परेको नि। यो नक्षत्रको बेलामा चाहिँ आफूले आफन्तहरूसँग, आफ्नो इष्टमित्रहरूसँग भेटघाट गरेर रमाइलो गर्ने, भोज भतेर पिकनिकहरू खाने, त्यसको लागि राम्रो भयो। त्यस्तो गरेर हामीले गाईबस्तुहरू किनेर पालन पोषण गर्नुको लागि, दुध घिउहरू बनाउनको लागि राम्रो, आफूले शिष्यहरू राख्नुको लागि राम्रो, वाङहरू थाप्नुको लागि राम्रो, आशीर्वादहरू लिनुको लागि राम्रो ठुलो बडाहरूबाट, अनि राप्ने प्रतिष्ठानहरू गर्नुको लागि राम्रो। अनि यहाँनिर नक्षत्रहरूले पनि के बताएको छ भन्दाखेरि व्यापारहरू गर्दाखेरि राम्रो हो भनेर भनेको छ। अघि माथि योगले पनि भनेको थिएँ नि, नक्षत्रले पनि भन्दैछ यो दिनमा चाहिँ। अनि यो जुन चाहिँ नामगो चाहिँ छोङ भनेर नपरेका भए चाहिँ व्यापारहरू गर्नुको लागि एकदम राम्रो हुने रहेछ। तर यो छोङ नामको परेकोले गर्दाखेरि यो दिनमा व्यापार सुरु गर्नु चाहिँ भएन। योगले गर्नुहुन्छ भनेको भए तापनि, नक्षत्रले गर्नुहुन्छ भनेको भए तापनि नामगोले त हुँदैन भनेर भनिसक्यो नि यहाँनिर। त्यसैले गर्दाखेरि अड्केको, नत्र भए योग नक्षत्रले दुईवटाले नै व्यापारहरू गर्दाखेरि राम्रो भनेर भनिरहेछ। घर बनाउनु सुरु गर्नुको लागि राम्रो रहेछ। हेर्नुहोस्, जगहरू हाल्छ नि, त्यसको लागि राम्रो। अब यो घर बनाउनु जग हाल्नुको लागि चाहिँ नआउने दिनहरू त्यस्तो केही परेको छैन है। ढलानहरू गर्नु छ भने ढलानहरू गर्नुको लागि राम्रो, पुण्य गर्ने ठाउँ बनाइदिनुको लागि राम्रो, झिन्सेक होम हवनहरू गर्नुको लागि राम्रो। अग्निदेव पनि चलेको छ। नक्षत्रले पनि झिन्सेक छोका च्याउरा साङ भनेर भनेको छ नि होइन, झिन्सेक होम हवनको पूजाहरू गर्नुको लागि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु चाहिँ हुँदैन। किन भन्दाखेरि छेपा नी पऱ्यो नि होइन, टिबेटन महिनाको दोस्रो गते द्वितीय पऱ्यो नि त। यो द्वितीयको दिनमा चाहिँ कपाल काट्यो भने चाहिँ ने माङ है। ने भनेको के हो? बिमार रोगहरूलाई भनेको। माङ भनेको चाहिँ बढेर आउँछ अरे, धेरै रोगहरू लाग्ने होला नि त हो। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छैन। मैले यो भिडियोमा तपाईहरुलाई योग फल नक्षत्रको चाहिँ एक एक वटा गरेर चाहिँ अनि बताइदिएँ के गर्नुहुन्छ हुँदैन भनेर चाहिँ है। हजुरले अब योग फल राम्रो छ, नक्षत्र राम्रो छ मात्रै भनेर पनि भएन नि त, के के गर्नुहुन्छ हुँदैन भन्ने कुरा पनि आउने रहेछ नि त हो। त्यो चाहिँ मैले बताउने हो। हजुरले भिडियोलाई लाइक कमेन्टहरू गर्नु नछोड्नु होला। नयाँहरू जोडिनु भएको छ भने सब्सक्राइब गर्नुहोस्। यति भन्दै आजलाई म लोपेन टासी चोबिल बिदा चाहे। हस्त धन्यवाद।